एभिन्यूज खबरको प्राङ्गणमा यो विशेष प्रस्तुतिमा छौँ हामी। एभिन्यूज खबरले पाँचौँ मौलिक देउसी भैलो प्रतियोगिता यहाँ समक्ष प्रस्तुत गरिरहेको छ र नेपालको मौलिक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हरेक वर्ष एभिन्यूज खबरले यस्तो प्रस्तुति दिँदै आइरहेको छ र विभिन्न प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ र हामीसँग अझै पनि थुप्रै प्रतियोगीहरू बाँकी नै हुनुहुन्छ।
अब हामी ढिला नगरिकन फेरि पनि प्रस्तुतिकै क्रमलाई जोड्न चाहन्छौँ। अबको क्रममा हुनुहुन्छ रोटरी क्लब अफ गङ्गबु र अनन्त क्षमता केन्द्रको संयुक्त समूहको प्रस्तुति। र तपाईँले नामबाटै पनि थाहा पाइसक्नुभयो होला, हामीसँग यो टोली सदस्यमा अनन्त क्षमता भएका अर्थात् विशेष क्षमता भएका सदस्यहरू पनि हुनुहुन्छ। र अब यो संयुक्त समूहको देउसी भैलो प्रस्तुति हामी यहाँहरूमाझ राख्दैछौँ।
फुलहरूको पर्व, आशाको पर्व, विश्वासको पर्व, बत्तीहरूको पर्व अनि हाम्रो आशा अनि भरोसाको पर्व, हामी सम्पूर्ण नेपालीहरूको एउटै धर्म, मानव धर्म अनि हामी सम्पूर्णको पर्व यो दीपावली पर्व। यो दीपावली पर्वको अवसरमा यहाँहरू राष्ट्रकै सर्वश्रेष्ठ एभिन्यूज टेलिभिजनले हामीलाई रोटरी क्लब अफ गङ्गबु अनि अनन्त क्षमता केन्द्रलाई यो जुन अवसर अनि जुन मौका दिनुभयो, यहाँहरूको आयोजनामा भएको यो कार्यक्रममा हामी सहभागी हुन पाउँदा अत्यन्तै खुसी अनि हर्षित छौँ। यहाँहरू सम्पूर्णलाई हामी संस्थागत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, एभिन्यूज टेलिभिजन निर्णायक मण्डलज्यूहरू, यहाँहरू सम्पूर्णलाई हामी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। वास्तवमै हामी सपाङ्ग भएका व्यक्तिहरूको लागि पर्व, शारीरिक रूपमा सक्षम भएका व्यक्तिहरूको लागि पर्व, तर शारीरिक रूपमा असक्षम भएका व्यक्तिहरूको लागि पनि यो पर्व कसरी हामी सामाजिक रूपमा त्यो पर्वलाई अनि साँच्चै नै गौरवमय पर्वको रूपमा बनाउन सक्छौँ भन्ने योजनाको साथ हामी शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तित्वहरूलाई पनि समाजमा पुनर्स्थापना गर्ने योजनाका साथ अनन्त क्षमता केन्द्रले अन्तर्निहित क्षमता भएका व्यक्तिहरूको सिपमा क्षमतामा अभिवृद्धि गर्ने योजनाका साथ यो पर्वलाई हामी विशेष सामाजिक दायित्व बोध गरेर हामी अगाडि लिएर आएका छौँ यहाँहरूको प्राङ्गणमा। यो सदा वर्ष चाहिँ यो वर्ष हाम्रो लागि अलि ऐतिहासिक वर्ष हुने हामीले महसुस गरेका छौँ, किनभने यहाँहरूको प्राङ्गणमा हामीले यो एउटा अवसर पाएका छौँ। शारीरिक रूपमा अपाङ्ग हुनुभएका व्यक्तित्वहरूलाई समाजमा पुनर्स्थापना गर्ने उद्देश्य अनुरूप अनन्त क्षमता केन्द्र र 115 वर्ष पुरानो विश्वमै ऐतिहासिक सामाजिक योजना बोकेर हिँडेको रोटरी क्लबको आयोजनामा हामीले यो आजको कार्यक्रम यहाँहरूमाझ लिएर आएका छौँ। यो कार्यक्रम विशेष महत्त्व लिएर आएका छौँ र विशेष क्षमता भएका, अनन्त क्षमता भएका, शारीरिक रूपमा अपाङ्ग भएर पनि मानसिक रूपमा र आफ्नो क्षमता र आफ्नो सिपलाई विकास गरेर समाजमा र आफ्नो घर परिवारमा र देशमै केही गर्न सक्छु भन्ने आत्मविश्वासका साथ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हामी माझ र हामी साथमा हुनुहुन्छ, उहाँहरूको साथमा हामी यहाँहरू माझमा आएका छौँ र यो साथ, यो माया, यो सद्भाव यहाँहरूले जुन देखाइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको हाम्रो यो साँझ, यो दीपावली यहाँहरूमाझ हामीले शुभारम्भ गर्ने कोसिस गर्दछौँ र हामी सुरु गर्दछौँ। धन्यवाद।
कस्तो रमाइलो भयो है त्यो घरमा। अब अर्को घरमा नि रमाइलो गर्नुपर्छ है। जाउँ।
जाऊँ।
सुन्नुहोस् न दाइ दिदी हो, तपाईँहरू पनि देउसी भैलो खेल्न जान आँट्नु भएको हो?
हो नि।
हामीलाई पनि लैजानुहोस् न।
हाम्रो त यो स्कुलको टिमहरू मिलेर जान ला हो। तपाईँहरू न पढे लेखेको हुनुहुन्छ र अपाङ्ग पनि हुनुहुन्छ, तपाईँहरूलाई कहाँ लिएर जानु? हामी देउसी भैलो खेल्नु कि तपाईँहरूलाई हेरेर बस्नु?
हामी पनि पढ्न लेख्न पाएको भए हामी यस्तो नभएको भए हामी पनि साथीहरूसँग खेल्न जान पाउँथ्यौँ होला है भैली खेल्न।
यस्तो अपाङ्ग भएर नि के रमाइलो गर्न मन लाग्यो, जाउँ साथीहरू।
त्यही भने।
के भयो तपाईँहरू किन निराश भएर बस्नुभयो?
हेर्नु न, अघि भर्खरै हाम्रो माझमा एउटा देउसी भैलो खेल्दै हाम्रो माझमा आउनुभएको थियो। उहाँहरूले हामी अपाङ्ग भएको भएर, हामी पढ्न लेख्न नसक्ने अपाङ्ग भएको भएर हामीलाई देउसी भैलो खेल्न लिएर जानु भएन। त्यसै कारणले हामी निराश भएर बसेको।
किन निराश हुनुहुन्छ? चिन्ता नलिनुहोस्। तपाईँहरू जतिको लागि, तपाईँहरूकै चाडपर्व खुसी बनाउनको लागि हामी आइपुगिसकेका छौँ देउसी खेल्न। आउनुहोस्, हामी सँगै देउसी खेलौँ।
हुन्छ।
झिलिमिली आहै के को झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै रमाइलो तिहार, आहै मनाउँदै भाइ हो, आहै अँधेरी रातमा, आहै साथीभाइ साथमा, आहै भएर जम्मा, आहै आयौँ यहाँसम्म, आहै यो घरको, आहै नामै सुनि, आहै इज्जतै सुनि, आहै लड्दै पड्दै, आहै जोर घुँडा ठोक्दै, आहै झुर्लुक्कै आयौ, आहै झुर्लुक्कै आयौ, आहै देउसे आए, आहै झिझो लाए, आहै नभन्नु होला, आहै नभन्नु होला, आहै नभन्नु होला।
देउसी रे
कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो। कति राम्रो जालै बुन्यो, वर्ष दिनको रमाइलो दोस्रो ठुलो चाड, कति राम्रो, कति राम्रो जालै बुन्यो, खुसी मनले हाँसी खुसी मनाऊ है तिहार, कति राम्रो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो। कति राम्रो जालै बुन्यो, बारीभरि फुल फुल्याछ खेतमा धानका बाला, कति राम्रो, कति राम्रो जालै बुन्यो, सप्तरङ्गी टिका अनि मखमली माला, कति राम्रो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो, कति राम्रो जालै बुन्यो मैले त होइन दाइ माकुरीले हो। आहै पौराणिक कालमा आहै सूर्यका छोरा, आहै यमराजले, आहै आफ्नी बहिनी, आहै यमुनाको, आहै निम्तो स्वीकारी, आहै घरमा आई, आहै रमाइलो गरी, आहै मनाएको, आहै हुनाले भाइ हो, आहै यो चाडलाई, आहै यम पञ्चक, आहै भन्न थालियो, आहै भन्न थालियो, आहै बहिनीको घरमा, आहै रहँदा बस्दा, आहै यमुनाको, आहै व्यवहारबाट, आहै प्रसन्न भई, आहै यमराजले, आहै यमुनालाई, आहै वरमाग भन्दा, आहै यमुनाले, आहै यसै दिनमा।
महतै
बहिनीको आहै माया प्रेम आहै सदा सदा आहै अटल रहोस् आहै आयु कृति आहै वृद्धि होस् आहै भनिकन आहै वर मागिन् आहै वर मागिन् आहै यमराजले आहै खुसी भई आहै तथास्तु भने आहै बिदा भए आहै बिदा भए आहै बिदा भए।
देउसी रे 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 देउसी रे।
धेरै माथि सबै थोक भन्दा दिदी बहिनी
दाइ भाइको सम्बन्ध धेरै माथि सबै थोक भन्दा दिदी बहिनी दाइ भाइको सम्बन्ध धेरै माथि सबै थोक भन्दा दिदी बहिनी दाइ भाइको सम्बन्ध।
देउसी भैलो खेल्ने यो रीति
सबै मिली जोगाउँ है संस्कृति, सबै भैलो खेल्ने यो रीति सबै मिली जोगाउँ है संस्कृति।
सबै मिली जोगाउँ है संस्कृति,
सबै मिलाई जोगाउँ है संस्कृति।
आहे मेरा सङ्गी आहे त्यही बेलादेखि आहे यही खुसीमा आहे देउसी खेल्ने आहे नाच्ने गाउने आहे भैलो खेल्ने आहे चलन चल्यो आहे त्यही चलन आहे सर्दै सर्दै आहे आजसम्म आहे चलेको छ है आहे चलेको छ है आहे तिहारको आहे पहिलो दिन आहे काग तिहार आहे यमको दूत आहे कागको पूजा आहे दोस्रो दिन आहे कुकुर तिहार आहे कुकुरको पूजा आहे तेस्रो दिन आहे अन्न धन आहे धनसार र आहे भण्डारको आहे ऐश्वर्य वृद्धि आहे मनकामना आहे पुरा होस् भनी आहे लक्ष्मी पूजा आहे चौथो दिन आहे गोवर्धन पूजा आहे पाँचौँ दिन आहे भाइको पूजा आहे भाइको पूजा आहे भाइको पूजा।
देउसी रे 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 देउसी रे।
दियो दान गर्यौ नि धर्म लक्ष्मीले बास गरुन् यो घरमा।
दियौ दान गर्यौ नि धर्म लक्ष्मीले बास गरुन् यो घरमा।
दियो दान
गर्यौ नि धर्म लक्ष्मीले बास गरुन् यो घरमा। दियौ दान
हुने भइगयो बेला बसौँ भने हुने भो अबेला। बिदा हुने भइगयो बेला बसौँ भने हुने
भो अबेला।
हुने भइगयो बेला, बसौँ भने हुने भो बेला। खेल्दै आयो देउसी र भैलो यो घरमा गर्नलाई रमाइलो। खेल्दै आयो देउसी र भैलो यो घरमा गर्नलाई रमाइलो। खेल्दै आयो देउसी र भैलो यो घरमा गर्नलाई रमाइलो। खेल्दै आउला यसै गरी हाँसेर रमाउला। अर्को साल आउला यसै गरी हाँसेर रमाउला। अर्को साल भेट गर्न आउला यसै गरी हाँसेर रमाउला। अर्को साल भेट गर्न आउला यसै गरी हाँसेर रमाउला।
अवश्य पनि आउँदो साल पनि हाँसेर रमाउला। यो निकै नै रमाइलो प्रस्तुति रोटरी क्लब अफ गोङ्गबु र अनन्त क्षमता केन्द्रको यो प्रस्तुति यहाँहरूलाई पनि पक्कै पनि मन परेन होला। तिहारको पर्वमा छौँ हामी। झिलिमिली बत्तीको झिलिमिली र फुलको झिलिमिली, यो यसै पनि रमाइलो हुन्छ नै। यो रमाइलोमा रमाइलो थप्नको लागि हामी एभिन्यूज खबर मार्फत तपाईँको घर आँगनमा मौलिक देउसी भैलो प्रतियोगिता लिएर आइरहेका छौँ।
विशेष क्षमता भएका व्यक्तिहरू सहितको यो समूहको देउसी भैलो हाम्रा निर्णायक मण्डलका सदस्यहरूलाई कस्तो लाग्यो हामी त्यो जान्न चाहन्छौँ। सुरु गर्छौँ संस्कृतिविद कान्ता भट्टराईज्यूबाट।
भर्खरै प्रस्तुत शारीरिक रूपमा अशक्त व्यक्तिमा पनि असीमित क्षमता हुन्छ, उनीहरूलाई अवसरको चाहिँ खाँचो पर्दछ। त्यस्तो शुभ अवसर प्राप्त भएमा उहाँहरूले पनि आफ्नो दक्षता सिपहरू प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यहाँ देख्न पाइयो। केही हाम्रा त्यस्ता व्यक्तित्वले केही नृत्यहरू पनि प्रस्तुत गर्नुभएको छ। पर्व के सशक्त के अशक्त सबैको हो, यो साझा पर्व हो। यो सन्देश अहिलेको यो टिमले प्रस्तुत गरेको छ। यमराज र यमुनाको प्रसङ्ग यो संस्कृतिको सुन्दर पक्ष हो, यो अहिले मैले देख्न पाएँ। म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
तुलसी दिवस सरलाई नि म भन्न चाहन्छु, यो जुन प्रस्तुति यहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
यो वास्तवमा मान्छेको प्रतिभालाई शक्त र अशक्त भनेर विभाजन गर्नुको सट्टा प्रतिभा अन्तर्तम हृदयबाट नै विकसित हुन्छ र सबैलाई स्वीकृति गरेर अगाडि जानुपर्छ भन्ने जो सुन्दर सन्देश यो नृत्यले प्रस्तुत गरेको छ, मलाई लाग्छ यो तिहारको चाडलाई, त्यसको सन्देशलाई बडा सशक्त रूपमा प्रस्तुत गरेको छ। त्यसको निमित्त प्रस्तोताहरू सबैलाई बधाई छ।
रामकृष्ण दुवाल सर।
यसरी अपाङ्गहरूलाई यसरी उतार्ने जुन प्रयास गरेको छ, यो धेरै नै राम्रो कुरा भयो। 2031 सालको कुरा मलाई याद आयो। म ल्याबोरेटरी स्कुलमा शिक्षक थिएँ। गीत सिकाउँदा सिकाउँदै मैले सिकाएका विद्यार्थीहरू अहिले राष्ट्रको नै एउटा ठुलो कलाकार बनेको छ। ती मध्येमा ईश्वर अमात्य मैले सिकाएका विद्यार्थी हुन्। दिलबहादुर चक्रधर, यस्ता यस्तालाई पहिले 31 सालमै हामीले यो गरेको थिएँ। ल्याबोरेटरी स्कुलबाट देउसे भैलो गर्दाखेरि उहाँहरूले गीत गाउनुभएको थियो। त्यही गीतको पहिलो लाइन नै तपाईँहरूले गाइदिनु भएको छ। यो अहिले तपाईँहरूले जुन पहिलो लाइन गाएको छ, हामीले 2031 सालमा त्यही अन्धा भाइहरूलाई गाउन लगाएको थिएँ। ती मध्येमा एउटा गीत अहिले पनि मलाई याद छ, छैनन् आँखा तर हामीलाई अन्धा नभन, देशको लागि केही गर्नेछु धन्दा नमान भन्ने गीत हामीले प्रस्तुत गरेका थियौँ। यी मध्येमा एउटा पहिलो गीत तपाईँहरूले गाएको चाहिँ हामीले 31 सालमा उहाँहरूलाई सिकाएको गीत हो। अहिले हाम्रै फेरि अर्को भाइ बहिनीहरूले गाउँदै हुनुहुन्छ। यही सन्दर्भ भन्दाखेरि अचम्म लाग्यो। प्रतिभाको कुरा अघि सरले भनिसक्नु भएको छ। म आजभन्दा 6 वर्ष अगाडि झमक घिमिरेलाई धनकुटामै भेट्न गएको थिएँ। त्यति बेला उहाँको जीवनी एउटा दार्जिलिङबाट के सुटिङ गर्न भनेर आइरहेको बेलामा बहुत सजी सजाउ थियो। त्यस बेला झमक घिमिरेले मलाई लेखेर दिनुभएको मसँग डायरी पनि छ। दाइ तपाईँ एउटा गीत सुनाइदिनुहोस् भनेपछि मैले उहाँकै त्यो त गीत मैले बनाउन सकिनँ, तर छैनन् आँखा भन्ने नै गीत मैले त्यति बेला सुनाएँ। अनि छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई भन्ने गीत पनि मैले त्यति बेला सुनाएँ। त्यो सुटिङ पनि भएको छ। पछि तपाईँहरूले उसको जीवनी आयो भने त्यो गीत पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिले पनि यो रोटरी क्लबलाई यस्तै यस्तै चाहियो भनेदेखि मसँग सहयोग माग्नुहोस्, मैले उहाँहरूलाई सहयोग सक्ने सहयोग म दिन तयार छु।
अवश्य पनि यो प्रतिबद्धता आजका हाम्रा निर्णायकज्यूबाट जुन आएको छ र यसले गर्दाखेरि पनि सहभागीहरूलाई हौसला पनि मिलेको छ। र यो प्रस्तुतिको लागि रोटरी क्लब अफ गोङ्गबु र अनन्त क्षमता केन्द्रका समूहका सहभागी सम्पूर्ण सहभागीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।